बेहुलीले करो त्यसमाथि
म त आजै देखेँ, मैले खाइसकिनँ यत्रो।
कलिया पछि कान्छौ।
ल ल माउले हुन्छ चप्पलसँगै कोयाङ बाबालाई राख्नु होला, चप्पलैसँग आयौँ। हुन्छ, मेरो छाता पनि छैन। कसैले एकदमै बुझाउने कार्यक्रम। हुन्छ, चेस ल्याउनु न ल्याउनु, राम्रो पनि ठोकिनु पनि पाएन हौ।
यो रोटी एउटा चाखेर कति मिठो पोल्यो, खैले हेर यहाँ चाखेर बापुवारी आम्मा लु कस्तो स्वादिलो रहेछ रोटी मागेको।
यता हेरेर नि भनिदिनु न, यहाँ हेरेर नि कस्तो रहेछ।
अब फेरि होइन नगर न। बेहुलीले करो त्यसमाथिबाट रोटी मागेको र रोटी त कम्ती स्वादिलो त रहेनछ, कम्ती राम्रो हो त साथी हो।
बेहुली त राम्रै रहेछ नि।
तपाईँहरू के भन्नुहुन्छ हौ, मासु भात खाएर के मिठो हुन्छ र रोटी त मिठो हो नि। कस्तो स्वादिलो लौ हजुर। एक छसमा चाखेको रोटी त कति मिठो त, कति मिठो त थिएन त। अब जुनीभरि होइन यो रोटीमा केरा लाएछ कि त्यसमाथिबाट यो रोटी चाहिँ साथीहरू पनि अलिअलि चाख है, हामी इष्टमित्रले चाख्नु नि पर्छ।
ल चाख्नु अरे, चाख्नु अरे।
सबैले डल्लै त नखाने, म अलिक मिठो लागेन क्या।
रोटी मिठो थियो भन्ने कुरा मात्रै हो, धेरै अरू केही होइन।
रोटी त कस्तो मिठो रहेछ त, सबैले चाखौँ न एक एक गाँस त।
मुखमै गयो। ल
म त भयो भयो भयो, अब त भयो है। म रोटी के गरे,
यतिको मान्छे चाहिँ यतिको एक्टिभ मान्छे चाहिँ मैले खोजिरहेको थिएँ साथीहरू।
म जस्तो हितलो चेली त संसारमा पाउँदैन त भन। गाउँमा खोजी हेर न,
भाइले पनि खाँदैछ।
हितलो पानी हितलो चेली कहाँ पाउँछौ?
हामी चाहिँ नहेरी पठाउनु अङ्कलहरूलाई।
लु
मामाले मागेको रोटी।
ए बुहारी र निम्ता
अनि नान्ना भन्छु मलाई खिच्न भन्छ उसले।
म त आँखा पनि देखि पाउँदिनँ हौ बुढी मान्छे, मलाई चिनेर बोलायो भन्दा तिमी कसको के हो भन्दाखेरि म फल्नाको भनेर भन्दाखेरि त म त आँखामा ठुलो कुरो देख्दिनँ हौ।
हामी त बेहुला बेहुलीलाई टिका पनि लगाइदिउँ न।
मैले त लगाइदिएँ भनेपछि बुहारी हो।
हेर्नु त निस्क्यौँ न लु, हामी पो के बसेको बसेको झर्नु भएको छैन र
ए होइन, माछा लगाएको कि अब सकेको। यो गाउँले पाहुना मुले यिनीहरूको पाहुना होइजानु अरे हौ।
माइजू। हामी नि आयौँ है माइजू।
उसलाई चाहिँ माइजू
माइजू
के गर्नु हौ, बेहुला बेहुली पो हेरिरहनु त यहीँ हेरिहाल्यौ न।
खानु न लु, खसा खुसुक अलिकति, मैले खाइसकिनँ यत्रो। खानु न, म पनि खान्छु अनि।
मेरो त ठिक्क भयो।
अहिले आउनु भएको आङ्गीहरू चाहिँ
हुन्छ हुन्छ
झौकेनी पनि नक्कली पो छ त। यो झौकेनी पनि नक्कली पो छ त।
रहेछ, नक्कली पो रहेछ त नि।
नक्कल पो गर्छ त। झौके अघि फुस्रे र धुस्रे भएर यहाँ आयोहरू पनि गइसकेको छ।
नखानु।
झौकेनी नक्कली पो छ त।
खाउ नै अघि तिर्खा लाग्यो भनेको होइन।
मैले त लागेको यति छ, अझै यति छ। त्यो फस्नु भयो। यता हाम्रो छिमेकीहरू पनि हुनुहुन्छ।
बोलाम पो भन्ने र बोलिम पो भन्ने हौ।
फाल्टै हो नि त। ल अब चाहिँ बेहुला
तरिकाले मैले पनि चिन्दिनँ रहेछ हौ।
बाहिर निस्क्यौँ न त, अनि पो हेर्छु मलाई त। बाहिर जाउँ न त,
अनि सर बोक्दैन नु
खाइहाल्नु नै सटाइलो कि झोला ऊ कि लाउनु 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 आङ्गीले जस्तै
केमा हौ? अबुइ लगाइहाल्नु भयो त भान्सा। ए रक्सी
लाउनु त लाउनु।
ओइ भयो, हामी त भर्खरै भाइ बेहुला बेहुलीहरू हिँड्नु आँटिसकेछ। खै त देउरानी नानी चाहिँ ए उहीँ हो। ए
ल हाम्रो अङ्कल र सीमा वेडिङ
बेहुली नानी त हामी छोरी मान्छे त रूप फेरि पो रहन्छौँ त।
हामी त फेरि न नि फेरि के पर भयो हौ।
खालसा भयो अब चाहिँ फाइनल्ली।
समय चाहिँ सुत्केरी चाहिँ नहुनु रहेछ, ऐसै फेरिने रहेछ त। ए छेडा लेखेर पाऊ ए पिसाचीहरू
नमस्कार। हातमा फोन छ। म चाहिँ मजाले भिडियो बनाउँछु अब।
सेवा चाहिँ पहिला सारेर जाऊ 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 जाऊ। ल जानु भनिस्, जानु जानु जानु।
हुन्छ अलग्गै बहिनी, हुन्छ अलग्गै।
सुपे फापे भएर आउनु, राम्रो हुनु।
ल साइनो फेर्ने कार्यक्रम भयो।
सुपे फापे भएर चाहिँ आउनु।
बाहिर जानु हेरिन पठाउनु त। ल ल ल ल
सगुन निकाल
के हो? ल नजिक जानु पर्यो म पनि।
कलिया है कलिया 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 पछि है कान्छा तिमी।
एकदमै माला लगाउने कार्यक्रम हुँदैछ है साथीहरू। भन्नुपर्दा चाहिँ धेरै बोल्नु म सकिरहेको छुइनँ यहाँ अड्काको गाउँमा भएर। यहाँबाट पो उक्लिनु पर्यो भनेको त फोटो खिच्नु त एकदमै दाउ गरेको त। फोटो चाहिँ म पनि खिच्नु पर्यो भनेर पो। हुन्छ हुन्छ, म यहीँ उभिन हाल्छु। फुपू
चिने हुन देमा फुपू होला।
को फुपू?
फुपू पर्छ नै हन प्रकाश अङ्कलको नाना। नाना चक्रे बुबुको जेठीसा।
ए
गुन्द्री उठाइहाल्यौँ हामीले। हुन्छ नाना हुन्छ। त्यही त भित्रै पसाउनु हो भन्नु। होइन हुन्छ अहिले।
हुन्छ, हामीलाई किन पाहुनालाई जस्तो ठिकै छौँ। अब हामी जाने बेला भइसकेको छ। कताबाट जानुपर्ने अरे? घर निस्केर जानु पर्यो।
लु है हिँड्यौँ है, भोलि पर्सि आउनु है। जाउँ न त यसो डुल्दै जाउँ है।
कसरी?
अब डुल्दै पो जाने त हामी त बुहारी।
मामा ल बस्नु है। ओ फुपूकोमा निस्केर जानु।
यहाँ ठुलीले
म पो अगाडि हिँड्नु। ल बस्नु है, हामी गयौँ। हजुर लाग्यो अब सिमले बिदाइ गर्दा गर्दै। हेर्नु न हाम्रो गाउँमा आँप छैन, यहाँ पो आँप रहेछ। हावा चलेन छ क्या देख्नुभयो नि, हाम्रो गाउँमा त एउटा छैन अहिले त। फुल देखेपछि टिप्ने साथीहरू। ल झन्नै झऱ्यो। ल है त, अहिले हाम्रो मामाहरूको घर चाहिँ तल हो होइन। अनि यहाँ आइपुग्यौँ हाम्रो फुपूहरूको घरमा।
रत्न बहिनीकोमा
फुपूहरूको घरमा। सो एउटा सानो यहाँ पनि जोडिनु पऱ्यो भनेर भिडियो बनाएँ मैले।
के गर्नु त यहाँ बहिनीहरूसँग अब
कहाँ हो उसको घर खासमा?
थाहा होला नि त।
शीतलपाटी अलिकति यता। शीतलपाटी नै हो।
आउनु न सबैजना हुँदा पो त। ल मामा यहाँ हेर्नु है अगाडि यहाँ मामा छिटो आउनु। अरे सो साथीहरू अब चाहिँ हामी फाइनल्ली रिटर्न भइसकेको छौँ होइन।
यो कुरा चाहिँ मेरो छोरीले
आउनु न मामा छिटो आउनु न। अझै के हुनु भएको हल्लो तपाईँ त्यसै गरेको देखि नै रहेको छ है। यता आउनु न यहाँ मसँगै भएर। के भएको अम्मा नहाँस्नु नआउनेलाई हाँस्नु आउने बनाइसक्नु भयो। सो अब चाहिँ हामी फाइनल्ली रिटर्न भइसक्यौँ होइन साथीहरू। अहिले चाहिँ हामी ठ्याक्क गैर्याङमा आइपुगेको छौँ। अनि परैबाट भिडियो बनाऊँ भन्दै थिएँ कि पर चाहिँ पानी पऱ्यो नि त एकदमै धेरै, अनि त्यही भएर मैले बनाइनँ। अनि मामालाई देखाउनु खोजेको अगाडि भाग्नु भयो होइन। अनि यहाँ पछाडि हुनुहुन्छ देखिराख्नु भएको छ सबैजना। अनि यहाँ पछाडि चाहिँ के भन्छ हाम्रो सीमाहरू अनि देमाहरू हुनुहुन्छ है। हामी दुई गाउँ
कोसेली खाएर बिहे खाएर आएकोले हामीलाई यहाँ रमत छ होइन।
तिन गाउँको मान्छे भेला भएर चाहिँ
82 सालमा अब भेटिँदैन भन्नु होला नि।
अपुइ के को नभेटिनु, भर्खर सुरु हुँदैछ 82 साल त।
तिन गाउँको मान्छे भेला भएर अब एकछिन म बोल्दिनँ है साथीहरू, यहाँ बोल्नुहुन्छ सीमाहरू मामाहरू।
अब त 83 84 85 सालमा कति
कस्तो भयो त हाम्रो एकपल्ट?
एकदम रमाइलो हाम्रो मेरो त देवारको कसरी हेरेको। I am happy, so happy.
एकदमै
आज अति नै ह्याप्पी हो, आज अति नै ह्याप्पी हो। Happy happy happy, very very happy, we are very happy.
सबैको देवर होइन, एकजना जेठाजु।
ल ठिक छ,
देवर भएर पनि लोभ छैन, हाम्रो सासूको लागि हामी खुसी छौँ होइन त।
ल त्यो भयो कुरा साथीहरू। अनि
आमा म होइन देउसिनँ
घाम डुबिसक्यो है। अनि यहाँ यतानिरको माहौल भन्नुपर्दाखेरि मकैबारी एकदमै ढड्यान रहेछ है। तर मकै चाहिँ लास्टै बाक्लो हुँदो रहेछ के हो जस्तो लाग्यो।
त कहिले हुँदैन होला नि।
अनि भनेको अब हामी फाइनल्ली रिटर्न भइसकेको हो।
अब बिहेमा जानुपर्छ फेरि
यति कुरा भन्नुकै लागि हो यो भिडियो बनाएको। भिडियो पनि एकदमै लामो पनि भइसक्यो होइन, तर त्यो पर पनि बनाउनु होला।
यस्तै खुसी भइरहनु पाउँछ भाइ होइन।
आजको जस्तो खुसी बेहुला बेहुलीको सधैँभरि होस्।
होस्
हामी दुःख परे पनि बेहुला बेहुली
हाम्रो देवर भाइ र बहिनीलाई धेरै धेरै हाम्रो आशीर्वाद।
क्यामेरा तेर्साउँदा मात्रै यतिको बोल्नु आउँछ,
अनि माइक्रोफोनै तेर्सो दियो भने कतिको आउँछ?
होइन? क्यामेरा के तेर्साइदिएको त हौ साथीहरू त।
हामीलाई त समय दियो भने त्यो समय पनि थोर हुन्छ हाम्रो लागि।
माइक्रोफोन तेर्साइदिँदा त चुपचाप नै होइन।
साह्रै रमाइलो भयो।
यता पनि
फर्किनु
कुकुर रहेछ है।
होइन कान्छा बुढो चाहिँ किन हौ?
के गनायो? मासु मासु पो गनायो त। ल यताको अब चाहिँ भ्यू देखाउँछु है म, अलिकति हुलभन्दा अगाडि गएर भ्यू देखाउँछु ल तपाईँहरूलाई। हुलले एकदमै मेरो कान यस्तो बन्द गरिदिइरहेको छ।
यो चाहिँ पुष्पलालहरूको घर अरे भन्दै मैले सुनेको। हेलो, कस्तो राम्रो फुल फुलेछ यहाँ। घर फर्केको यामदाङ गाउँ। को पो?
तपाईँ नै हो आजको पुर्खा होला।
सिमरन भनेको ए
आमा हौ पुर्खा।
महिला पक्ष त मै हो नि पुर्खा।
अन्त
मै त
ये। ल अब चाहिँ हामी के पो गैरी आङ्लाको एकदमै माझ गाउँ, बिच गाउँ, ठुलो गैरी आङ्लामा आइपुगेको छौँ। मै पछाडि यहाँ
सबै मेरो बहिनीहरू के, म ठुलो मान्छे।
हो।
बुबु त छँदैछ नि त, म चाहिँ यति माथि
ल अब चाहिँ म नबोली यसरी बनाउँछु ल। हामी आइपुगेको छौँ साथीहरू मूल गैरी आङ्लामा, गैरी आङ्लाको मुटुमा। नजानु होला हौ, हामी त रात पर्छ होला। बाउलिएछ भन्नुभयो।
This is my seat. You are there.
ल हामी त यहाँ बस्यौँ त।
मलाई यो कपी कसले हालेको?
मैले घरनाले दिइपठाएको कि।
बुबु तपाईँ इन्चङ जान्छु भन्दा कसो भन्नुभयो अरे? नानाले यसो मात्रै भन्नुभयो नि त।
ल
This is my hair. Welcome to this my home. तपाईँले त हामीलाई त्यो के अरे बादल भाइहरूकोमा निकेर खाएपछि गर्दा नि हो।
आजको पुर्खा घर छिरियो होइन त नाना?
अनि welcome to my house भन्नु पाउँदिन
प्रेमनी नाना, नाना प्रेमनी आजको पुर्खा घर छिरियो नि।
त्यो।
ल जाउँ न, घर पुग्दा त रात पर्छ, घर पुग्दा त रात पर्छ।
I'm Jesta.
ए हा, यता फर्किनु है राम्रो।
ल मान्छे
This is my home.
एकदमै हाम्रो यहाँ
Welcome to my house.
होस्,
पार्टी हुँदैछ होइन त देमा?
चिसो cold drink
चिसो चिसो party, cold drink. ओ या
यमदा गाउँदेखि आएको
for my friend, my Devrani,
my Devrani, my छोरी, फादर नि दिसी छोरी।
this my छोरी,
छोरीलाई के भन्छ अङ्ग्रेजीमा?
डटर
छोरी नै हो,
होइन नि, छोरी छोरीलाई के भन्छ अङ्ग्रेजीमा?
डटर।
daughter. 7 glass.
यता पनि हुनुहुन्छ है हामी।
This is alcohol two boys, for the two boys. Who are these? There are two boys. We are 7 girls.
S S
यस भन्नेहरू चाहिँ यता हुनुहुन्छ है।
हामीलाई त यस भन्नु मात्रै आउँछ।
1 2 3 4 5 6 7.
7 X
गाह्रो छ।
This is two boys for. This is for two boys. This is we.
my के
This is we. यसमा के मिल्छ? बरु म के किन्छु? यसमा केही पनि मिल्दैन।
ल साथीहरू,
त्यसो भने मै मात्रै खानु होला।
नमिला नफुटाउनु नाना, बरु चटपटे बनाउनु त्यसको सट्टो।
हामी प्रेम देप्पा प्रेम देप्पाहरूको घर
होइन, हुन्छ हुन्छ। प्रेम देप्पाको होइन नि त।
अनि छोडिदिनु त्यसलाई,
चटपटे बनाउनु भनेको फाल्टु कुरा हो कि, यो
यता देमा हुनुहुन्छ धनी।
होइन त्यसलाई छोडिदिनु,
भनेको त अखरमा आएको
ल है,
नफुटाउनु।
कुरा हो नि त। यो भनेको अखरमा आएको कुरा हो, चटपटे भनेको।
यता एकदमै धेरै मलाई फुल देखेपछि त्यस्तो बबाल
देउरानी सापहरू यता आउनुहोस्।
त पो त आफू टिप्नु न, उनीहरू त आफै नयाँ फोन पाए,
लागिहाल्छ।
ए देउरानी सापो यता आउनुहोस्।
नयाँ फोन पाए,
ओ नानीले आ भन्दैछ।
अहिले ओली ओली चाहिँ नखिच्नु है, भिडियो पनि फेरि
लु
हामीलाई स्याहारो
ला।
ठिकै हुनुहुन्छ अहिले त अघि।
म भान्से
ल नानालाई धन्यवाद।
म त म आफै भान्से
किन यता यता यता
म दिने थिएँ नि त हो। रक्सी खानेले चाहिँ यहाँ रक्सी मिसाउँछन् है।
छोरीहरू यसरी बसिरहन्छ। छोरीहरू अल्सेनी छ, अल्सेनी भन्दा नि आज म गलेको छु नि त, त्यही भएर
धन्यवाद। यहाँ यो
चेस नगरी खानुभयो त अनि।
ए लुचे
खाइसकिहाल्नु भयो एकपल्ट।
किन थाल दुख उयो
होइन हौ नाना,
चेस साथीहरू।
किन मेरो जेठानी।
पानी
Okay thank you. Okay रक्सी खानेले रक्सी पनि खानु।
कुर्सीमा बस्नु है नाना।
कोही यो मिसाउने हो कि? म चाहिँ नखाने, खाना खानेले खानु न।
तपाईँ
चिसो यहाँ
कोकटेल खानुहुन्छ गुन्ना?
नखाने।
दिउसँग त मन पर्दैन मलाई त।
फाल्टै दिनु, फाल्टै नाना।
म त दिउै खान्छु।
भयो मलाई चाहिँ।
यो छुट्टै छ है।
यो बुबु
ल
सबैलाई।
हो, अहिले पो चेस जस्तो देखियो त। अनि जस्तो देखियो त।
ए आफ्नो आफ्नो वेशभूषामा भए पनि लु चेस।
कोसँग व्यस्त चलाउने।
चेस चेस। ओहो, चेसमा आएको बुबु।
रक्सी त
लु फेरि देमासँग पनि चेस गरिदिउँ न त।
सुन्नुभयो बुबु? रक्सी त चेसमा आएको।
लु आउनु सबैजना चेस।
This is
यात्रा साह्रै रमाइलो भयो आजको जिन्दगीमा।
okay. Happy happy day.
First time सुरुचोटिमा यस्तो भयो भने दोस्रोचोटि रमाइलो।
Today is happy opening day.
आजको बेहुला बेहुली चाहिँ एकदम ह्याप्पी भइरहोस्।
हामी जस्तै खुसी होस् जीवनभरि होइन?
उता आजको यात्रा जस्तै सबै
हामी यति खुसी भयौँ। भान्जाको घरदेखि चाहिँ मेरो घरसम्म हामी धेरै खुसी छौँ। यस्तै खुसी चाहिँ हामी जीवनभरि हुन पाऊँ।
सबै
टाढोको मान्छे छौँ न, जेठानी देउरानी आफन्त आफन्त मात्रै छौँ।
एकदम लहरा त अन्त पहारा गरिन्छ।
आज फोनको लागि ओपनिङ डे होइन, फोनको ओपनिङ डे। लु
ए यहाँ छ हाम्रो।
हामीले यहाँ छ, तपाईँ दुईजना खानु। जेठानी देउरानी खानु न।
नाना र म यहाँ खाऊँ न त। कुन्तीलाई यहाँ
अनि बुबुलाई दिउँ न त।
बुबु त घरको भयो त।
बुबुलाई रक्सी यहाँ बुबु त्यही त, नीचे खानु
त उफ्रे हो कि यो कसै थप्ने भयो थप्नु नत्र
मातेर फिलिनुहुन्छ।
तपाईँ र म यहाँ खाऊँ।
अनि यहीँ
कुन्द्री मुतिङ भने कि, कुन्द्री मुतिङ भने कि
के हुन्छ त, आफ्नै घर हो।
भोलि धुनु लाउनुहुन्छ होला बा।
कसलाई?
हुन्छ नि बाघले नखाने इसकले जिउ।
नेपालले यो त पेरेमको घर पो भन्दै हुनुहुन्छ।
देपाले आँखै सुन्दैन, आँखा सुन्दैन न, कहाँ सुन्नु न भन्नु न।
कानै सुन्दैन भन्छु।
आँखै सुन्दैन। तपाईँले कस्तो सुन्नुभयो? आँखै सुन्दैन।
देपाले कानै सुन्दैन मैले आँखै सुन्दैन भने सुने।
म त कानै सुने हो।
मैले आँखै
अनि म त कानै सुनेन।
बहिनी मैले चाहिँ त्यही सुने,
आँखै भन्नुभयो, हामीले सुने
होइन हो।
पछिबाट भन्नुभयो, अगाडि चाहिँ नेपाली कानै सुन्नु
आज कति बजे घर पुग्छौँ भन्ने कुरा हो।
8 बजी बेलुकाको।
हाम्रो देपा हो यहाँ।
कसले देपा रिस उठ्नु भयो क्या?
यहाँ आउनु अरे देपा।
के रिस उठ्नु भयो हामीसँग?
ह्याप्पी हेरौँ भन्नु।
देपा त यहाँ आएर हाँस्नु पर्यो क्या देमासँग।
देपालाई हाँसी भएन यहाँ। आँखैमा के नाखैमा झम झम। अनि के के लानुपर्छ हेर्नु न।
झम्के फुली
नाखैमा
हेरिदेऊ न घरको बाउ घरको बाउ
ए सेम A to Z छ नि। होइन यो खानु कि लाउनु? लगाउँ होला नि एकछिन।
लाउनु।
अलिक पिरो हुन्छ होला।
दबे म त गुबी। आमै नाना त।
देपा।
छाराहरू।
लु हाम्रो
आमा राजा रे त, आमा राजा रे त।
किन यस्तो सम्मान हो? किन यस्तो सम्मान हो?
तर हामीलाई पो फुलटिका गर्नु भएन त बुबु, त्यत्रो परबाट आउँदाखेरि पनि।
अन्त हँसिलो घरको आमा आउँदा त घरको त हाँसिलो गर्नु पर्यो नि त।
के गराउँछु? बल्ल मेरो रानी आइपुग्यो भन्दाखेरि त
गुस्सा नगर्नु नि त। घरको बाबा हाँसिलो गर्यो भने संसारै हँसिलो हुन्छ।
बुढी गाउँ डुलेर आउँदा कस्तो मजा लाग्छ भन्नु नि त्यो।
आमा हँसिलो भयो भने संसार हँसिलो।
आमा पनि हाँसिलो हुनु पर्यो, बाउ पनि हाँसिलो हुनु पर्यो होइन त?
कपाल चलाउन कि एकदम चाट्ने हौ।
ल हाम्रो भानिजको एकदम जय जय होस् त।
आशीर्वाद दिनु बुबु।
एकदम हाम्रो भान्जाको
त्यो भान्जाको घरको हामीले ल्याइदिएको फेरि
ओ ल
बुबु
बाउलाई सँगै।
एकदम 7 कन्या 5 पुत्रको बाबुआमा भएर जे होस् एकदम
बुबु खाने कि नखाने? खाने भने टिप्नु।
एकदम गरी खानु जानुहोस्।
के गरे हेर्नु
आशीर्वाद भक्कु दिएर मैले टिका लगाइदिएको छु।
हो ल
मैले जति त अलिक जानिनँ सोह्र त होइन।
बुढा लिएको सिप मैले सबै प्रस्तुत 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 गरेँ।
तपाईँले भनेको भन्दा सिप बढी गयो भन्नु न। अब दुखाइ मात्रै हो बुबु, बरु अघि भनेको पो ठिक हो, अहिले
यता कम्ती ठुलो पानी आएन, साह्रो भिज्यो होला जस्तो लाग्यो।
भिज्यौँ त नि, हामी के बेहुली
यताको त अब घरमा त्यो जाने हेर्नै बराबर।
हामीलाई त माया रहेनछ नि भन्नु। घरको आमा पो भिज्यो होला नि सुर्ता गरेको त होइन र। मेरो मनै।
नयाँ बेहुली भिज्यो भनेर।
ल तपाईँको अहिले झोला यता थियो त, अनि नानाको झोला है। ए ऊ झोला मैले पो सारेको साथी। लु अब हामी लाग्नुपर्ने हुन्छ। यहाँबाट यस्तो गर्नु मन लाग्यो। होइन हामी त जानुपर्छ अब।
युट्युब आइडी बनाउँदैछौ त्यहाँ?
यता जानुभयो होइन, टन्न खाइहाल्यो नि है।
खाजा खाएर जानु।
भाँचिएछ यो गमला चाहिँ अहिलेको अहिले।
निस्केर जानु नि त नाना।
अब
होइन नानाहरू
खाजा अनि खाइहाल्यौँ त, टन्न खाइहाल्यौँ।
Tata bye है सबैजना।
लु देप्पा सीमा
फेरि भेट हुनुपर्छ बिहेमा।
हुन्छ।
अब बिहेमा होला है।
अब बिहेमा बिहे त आउनुतिर त गर्छ होला नि।
ल बुबु
ल ल ल
मादल ध्यानतुङ ध्यानतुङ भएर
मादलु ले। So guys
नरिसाइकन बस्नु
we are finally अब चाहिँ हामी घर लागेको सूचना म चाहिँ तपाईँहरूसम्म राख्न चाहन्छु। कुर्सी भाँचियो होइन त सीमा? खाजा खाने हुँदाखेरि कुर्सी भाँचियो साथीहरू। ल अघिदेखि है म यो बाटो हिँडिराख्दाखेरि चाहिँ एकदमै धेरै भिडियो बनाउनु मन लागिरहेको थियो, तर अघि घाम थियो नि त, अनि फेरि फर्किँदा नै बनाउँछु भन्ने जस्तो पनि भयो।
यति साह्रो हाँसिएको छ हौ, के हुन्छ होला नि घरमा?
सो ग्राउन्ड गैर्याङलाको कोरीमै होइन
होइन
नाना?
आमा चाहिँ
ए के गर्दै हुनुहुन्छ नाना? ए ल ल है, अलिकति मुनिसम्म त बनाउनु होला कि त।
के भयो?
के डिउले होला हौ,
घाँटी मात्रै दुख्छ त।
रक्सी नि लाखानु भयो कि? फाइनल्ली अब चाहिँ रिटर्न भयौँ
शनि र भोलि त हामीले
रिमाहरूको घर, समीर किब्बुहरूको घर, रिमा नानाहरूको घर है।
बस्ने जाँदै छोडेन
अन्त ठ्याक्क रातै पर्यो, घर पुगिन्जेलसम्म त रातै पर्ने भयो,
निस्क्यौँ भन्नु है।
मार्छ जस्तो छ भन्नु त पर्यो त। अब
फेरि पछि सोध्यो भने
कोही सोध्छौ काम नपाएर।
अब त नभोलिकन जाउँ।
यहाँ चाहिँ विदुर सरहरूको घर होइन त?
यो किन त्यो उको चाहिँ के अरे ईश्वरको चाहिँ
अँ इस्यु को इस्यु?
माथि सुमाको घर मुनि
यस्तो दादा दादा दुख्यो अरे आँखाको। गैराङ्ला पनि निकै ठुलै रहेछ, उफ तल पनि छ अझै। गैराङ्ला सबै टोटल निकाल्नु पऱ्यो भिडियोमा भनेको त। अनि अब भनेको चाहिँ फाइनल्ली रिटर्नदेखि पनि लास्टै रिटर्न भइसकेको होइन, अघिदेखि सुनिराख्नु भएको छ नि त रिटर्न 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 भनेको। अनि प्रेमदेवहरूकोमा गएर खाजा खायौँ, सीमाहरूले किनिदिनु भएको थियो। अनि त्यसपछि अब चाहिँ हामी ब्याग भइसकेको छौँ साथीहरू। अब सरासरी घर जाने हो, मार्छ घरबाट भन्ने भएको छ, तर मलाई त मार्दैन। अस्ति ढाडैबाट आउँदा त मारेन, अस्तिको दिन त्यत्रो बुहारी डोराएर ल्याइदिइरहेको छु, मार्ने त कुरै हुँदैन मलाई होइन।
बुहारी छँदैछ नि त, तेरो त के को डर हौ?
ल
मेरो त घाँटी सुक्यो यार आज।
हाँसेरै हो, त्यो चाहिँ हाँसेरै हो,
हाँसेर हो कि आज धेरै घाँटीमा खाकर अड्के जस्तो लाग्छ।
साह्रो हाँस उठ्यो। पेप्सी तानी हिँड्दै थियो भरे त।
तान्यो तान्यो।
ल ल
पेरेक गरेर गयो ग्यास पनि।
अनि ठ्याक्क लाएर त्यही हो कुरा साथीहरू। नयाँ साथीहरू आइदिनु भएको छ भने सब्सक्राइब गरिदिनुहोस् होइन। एकदमै नयाँ नयाँ साथीहरू जोडिराख्नु भएको छ, मलाई थाहा छ होइन। अहिले त युट्युबले नयाँ अपडेट गरेछ नि त, सब्सक्राइबर पनि हेर्नु मिल्ने भएछ नि त। के जस पहिला पनि मिल्थ्यो त होला, तर मलाई चाहिँ थाहा थिएन। अनि अहिले चाहिँ ठ्याक्क सजिलो तरिकाले हेर्नु मिल्ने रहेछ कि। सो नयाँ नयाँ साथीहरू पनि जोडिराख्नु भएको हुन्छ। अनि अझै नयाँ साथीहरू आउनु भएको छ भने फेरि पनि सब्सक्राइब गरिदिनु होला। अनि त्यसपछि फुल भिडियो पनि हेरिदिनु हुन्ला होइन, हेरिदिनु हुन्छ थाहा छ मलाई। सो अझै त्योभन्दा पनि बढी मायाको आशा राखेँ मैले। भन्दै भन्दै आजको भिडियोबाट चाहिँ छुट्यौँ। Bye bye.